आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सरकारले सबै रिफाइनरीहरू पूर्ण क्षमतामा संचालन भइरहेको र पर्याप्त कच्चा तेलको भण्डार रहेको आश्वासन दिएको छ। पश्चिम एशियामा बढ़दो संघर्ष र यस क्षेत्रका प्रमुख ऊर्जा केन्द्रहरूमा व्यापक आक्रमणका कारण ईद उल फित्र र नवरोज उत्सव फिका भएका छन्। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा वरिष्ठ अधिकारीहरूसँग देशको कृषि अवस्थाको समीक्षा गर्नुभयो। सरकारले विद्यालय छोडेका बाल बालिकाहरूको पहिचान गर्न र उनीहरूको भर्ना सहज बनाउन राष्ट्रव्यापी अभियान शुरू गर्नेछ। अनि मौसम विभागले पश्चिम बंगाल र सिक्किमको हिमालय भेगमा केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। सरकारले सबै रिफाइनरीहरू पूर्ण क्षमतामा संचालन भइरहेको र पर्याप्त कच्चा तेलको भण्डार रहेको आश्वासन दिएको छ। घरेलु एलपीजी उत्पादन स्थिर रहेको छ र पर्याप्त स्टक उपलब्ध छ। पश्चिम एशियामा भएका पछिल्ला घटनाक्रमहरूको बारेमा आज नयाँ दिल्लीमा अन्तर मन्त्रालय पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी सहसचिव सुजाता शर्माले गत हप्ता उपभोक्ताहरूलाई 11,300 टन व्यावसायिक एलपीजी आपूर्ति गरिएको बताउनुभयो। घरेलु एलपीजी उत्पादनमा 40% वृद्धि भएको र खुद्रा पसलहरूमा एलपीजीको अभाव नभएको उहाँले उल्लेख गर्नुभयो।
एलपीजी वॉर के चलते स्थिति अभी भी चिंताजनक बनी हुई है, किंतु हमारे डिस्ट्रीब्यूटर्स पर कोई ड्राई आउट रिपोर्टेड नहीं है। Almost 93% of the booking is online. Panic booking में काफी रिडक्शन है और कल हमें लगभग 55 लाख रिफिल बुकिंग की रिक्वेस्ट रिसीव हुई है। एलपीजी सिलेंडर की डिलीवरी नॉर्मल है।
कालो बजारी र जम्मा गर्ने विरूद्ध गरिएका कार्वाहीहरूको बारेमा बोल्दै उहाँले हिज देशभरि 4,500 भन्दा बढ़ी छापा मारिएको उल्लेख गर्नुभएको छ। जलमार्ग मन्त्रालयका विशेष सचिव राजेश कुमार सिन्हाले पछिल्लो 24 घण्टामा कुनै पनि समुद्री घटना नभएको र सबै 22 जहाजहरू 611 भारतीय नाविकहरू सुरक्षित रहेको जानकारी दिनुभएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले ओमान, मलेसिया, फ्रान्स, जोर्डन र कतारका नेताहरूसँग वार्ता गर्दै पश्चिम एशिया संघर्षमा भारतको अडान स्पष्ट पार्नुभयो र संवाद, तनाव कम गर्न र शान्तिमा जोड़ दिनुभयो। श्री जयसवालले भन्नुभयो, प्रधानमन्त्रीले ऊर्जा केन्द्रहरूमा भएको आक्रमणको कड़ा निन्दा गर्दै हर्मुजको जलडमरू मध्येबाट सुरक्षित मार्गको लागि समर्थन र समन्वय जारी राख्ने पुनः पुष्टि गर्नुभयो। विदेश मन्त्रालयका प्रवक्ताले भन्नुभयो, भारतले 284 तीर्थयात्री सहित 913 नागरिकलाई अर्मेनिया, अजरबैजान हुँदै उद्धार गरेको छ।
ईरान के रास्ते बहुत बहुत सारे भारतीय नागरिक जो ईरान में हैं, अजरबैजान और आर्मेनिया के रास्ते देश लौट रहे हैं, उसमें वृद्धि हुई है। अब 913 भारतीय नागरिक ईरान से आर्मेनिया और अजरबैजान में एम्बेसी की मदद से वो सीमा पार कर चुके हैं और कई लोग इसमें से वापस आ भी चुके हैं। 284 तीर्थयात्री वहां पर फंसे हुए थे, वो सभी 284 तीर्थयात्री अब भारत वापस आ गए हैं।
पश्चिम एशियामा बढ़दो संघर्ष र यस क्षेत्रका प्रमुख ऊर्जा केन्द्रहरूमा व्यापक आक्रमणका कारण ईद उल फित्र र नवरोज उत्सव फिका भएका छन्। यी आक्रमणहरू अहिले सैन्य अखड़ा भन्दा पनि आर्थिक सम्पत्तिलाई लक्षित गरिरहेका छन्। यसैबीच ईरानको सरकारी टेलिभिजनले इस्लामिक रिभोल्युसनरी गार्डका प्रवक्ता अली मोहम्मद नैनीको मृत्यु भएको पुष्टि गरेको छ। 28 फेब्रुअरीमा अमेरिका र इजरायलले संयुक्त रूपमा गरेको आक्रमणपछि युद्धमा हजारौं मानिस मारिसकेका छन्। यो युद्ध अहिले पश्चिम एशियामा सम्म फैलिएको छ र यसले विश्व अर्थतन्त्रलाई असर गरिरहेछ। आक्रमणपछि संयुक्त अरब अमीरातका हबासन ग्यास सुविधा र बाब तेल क्षेत्र लगायतका प्रमुख केन्द्रहरू अस्थायी रूपमा बन्द गरिएका छन्। कुवेतले आफ्नो एउटा तेल प्रशोधन गृहमा ड्रोनले आक्रमण गरेको बताएको छ। कतारको रास लाफान प्लान्टमा नराम्रो क्षति पुगेको छ। एकै समयमा हर्मुज जलडमरू मध्यको लगभग बन्द, विश्वव्यापी तेल र ग्यास आपूर्ति अवरूद्ध भएको छ र विश्वव्यापी ऊर्जा बजार अस्थिर छ। साउदी अरबले आफ्नो पूर्वी क्षेत्रमा अर्को ड्रोन आक्रमणलाई विफल पारेको छ, जबकि बहराइनले मिसाइलको भग्नावशेष खसेका कारण आगलागी भएको पुष्टि गरेको छ। अमेरिकी एफ।
35 लडाकु विमान आकस्मिक अवतरण भएको खबर आएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपाललाई फलो गर्न सक्नुहुनेछ। सरकारले 300 अवैध जुवा र सट्टाबाजी वेबसाइट र एप्लिकेशनहरू ब्लक गरेको छ। यो कार्यवाही अवैध अनलाइन गेमिङ गतिविधिहरू विरूद्ध चलिरहेको अभियानको एक भागको रूपमा गरिएको हो। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले भनेको छ, यी प्लेटफर्महरूमा अनलाइन खेल बेटिङ वेबसाइटहरू, स्लटहरू, रुलेट र लाइभ डिलर टेबलहरूमा पहुँच प्रदान गर्ने अनलाइन क्यासिनोहरू साथै पियर टू पियर बजारको रूपमा सञ्चालन हुने बेटिङ एक्सचेन्जहरू समावेश छन्। स्रोतहरूले खुलासा गरे कि सट्टा र मटका जुवा नेटवर्कहरू साथै वास्तविक पैसा कार्ड र क्यासिनो गेमिङ एप्लिकेशनहरू विरूद्ध पनि कार्यवाही गरिएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा वरिष्ठ अधिकारीहरूसँग देशको कृषि अवस्थाको समीक्षा गर्नुभयो। यो बैठक धेरै राज्यहरूमा बेमौसमी वर्षा र असिनाका कारण बालीमा भएको क्षतिलाई ध्यानमा राख्दै गरिएको थियो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री चौहानले किसानहरूलाई सकेसम्म चाँडो राहत प्रदान गर्न तत्काल सर्वेक्षण र आवश्यक कार्यवाहीका लागि निर्देशन जारी गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, न्यूनतम समर्थन मूल्यमा सहज खरीद सुनिश्चित गर्न पनि निर्देशन दिएको छ, जसले गर्दा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्न सक्नेछन्। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले मार्च 26 देखि 29 सम्म क्यामरूनको याउन्डेमा आयोजना हुने विश्व व्यापार संगठन डब्ल्यूटीओको 14औं मन्त्री स्तरीय सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। वाणिज्य मन्त्रालयले यस मन्त्री स्तरीय बैठकमा भारतले डब्ल्यूटीओलाई अझ बलियो बनाउने आवश्यकतामाथि जोड़ दिएको बताएको छ। सम्मेलनमा भारतले ई कमर्स ट्रान्समिसन 28 वर्ष पुरानो रोक, मत्स्यपालन अनुदान र विकासका लागि लगानी सहजीकरण सम्झौताको प्रस्ताव सहित विभिन्न मुद्दाहरू उठाउनेछ। सरकारले विद्यालय छोडेका बाल बालिकाहरूको पहिचान गर्न र उनीहरूको भर्ना सहज बनाउन राष्ट्रव्यापी अभियान शुरू गर्नेछ। शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा नीति अनुसार 2030 सम्ममा प्राथमिकदेखि माध्यमिक तहसम्म 100% कुल भर्ना अनुपातको लक्ष्य हासिल गर्न यो पहलले मदत गर्ने बताएको छ। मन्त्रालयले आर्थिक, सामाजिक र भौगोलिक अवरोधका कारण नियमित विद्यालय जान नसक्ने बाल बालिकाहरूको लागि खुल्ला विद्यालय शिक्षा एक व्यवहार्य विकल्पको रूपमा काम गर्ने उल्लेख गरेको छ। मन्त्रालयले थप संकेत गरेको छ कि यो शिक्षा क्षेत्रभित्र पहुँच, गुण स्तर र मानकीकरणलाई सुदृढ़ पार्नमा केन्द्रित छ। देशभरि 10,000 भन्दा बढ़ी अध्ययन र परीक्षा केन्द्रहरूको साथ राष्ट्रिय खुल्ला विद्यालय शिक्षा स्थानले सामाजिक, आर्थिक वा व्यक्तिगत परिस्थितिबाट प्रभावित भएका विद्यार्थीहरूलाई शैक्षिक मूल धारामा ल्याउन प्लेटफर्म प्रदान गर्दछ। मौसम विभागले भोलिसम्म पश्चिम बंगालको हिमालयको फेदमा रहेका केही ठाउँहरू र सिक्किममा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। हिमाचल प्रदेश र उत्तराखण्डका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना पनि रहेको संकेत गरिएको छ। मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, बिहार, झारखण्ड, मध्य प्रदेश, उड़ीसा, पंजाब र उत्तर प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित असिना पर्ने सम्भावना रहेको बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। सरकारले सबै रिफाइनरीहरू पूर्ण क्षमतामा सञ्चालन भइरहेको र पर्याप्त कच्चा तेलको भण्डार रहेको आश्वासन दिएको छ। पश्चिम एसियामा बढ़दो संघर्ष र यस क्षेत्रका प्रमुख ऊर्जा केन्द्रहरूमा व्यापक आक्रमणका कारण ईद उल फित्र र नवरोज उत्सव फिका भएका छन्। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा वरिष्ठ अधिकारीहरूसँग देशको कृषि अवस्थाको समीक्षा गर्नुभयो। सरकारले विद्यालय छोडेका बाल बालिकाहरूको पहिचान गर्न र उनीहरूको भर्ना सहज बनाउन राष्ट्रव्यापी अभियान शुरू गर्नेछ। अनि मौसम विभागले पश्चिम बंगाल र सिक्किमको हिमालय भेगमा केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बिहानीको 7:25 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।